तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। काठमाडौँवासीलाई निकै खुसीको खबर। काठमाडौँ महानगर 12 को 100 मतगणना, मेयरमा बालेन र उपमेयरमा सुनिताको अग्रता कायमी। बालेन शाहले कसलाई पछारे त, यसबारे सम्पूर्ण जानकारी। हेटौडा उपमहानगरको मेयरमा गठबन्धन र नेकपा एमालेका उम्मेद्वारबीच टक्कर। चौबिसे गाउँपालिका 1मा काङ्ग्रेसका दीपक कुमार श्रेष्ठ विजयी। काठमाडौँ महानगर उपप्रमुखमा सुनिता डङ्गोल अगाडि। बुटोल 5मा मतका साथ काङ्ग्रेसको अग्रता। बालेनले अग्रता बनाएपछि समर्थकहरूको हुटिङ। काठमाडौँमा बालेन शाहको हाई हाई लिए अग्रता। गठबन्धनमा एकीकृत समाजवादीलाई धोका। धुलीखेलमा काङ्ग्रेसका बाँकी उम्मेद्वारको अग्रता। भरतपुर महानगरपालिकामा रेणु दाहाल पछाडि, नेकपा एमालेका विजय सुवेदी 100 मत अगाडि। जगन्नाथ पौडेलको भने अहिलेसम्म 3 मत मात्रै। नेकपा एमाले विजयको नजिक। सिर्जना सिंहलाई पछार्दै बालेन शाहको अग्रता। धाँधली हुन सक्ने भन्दै समर्थकसँग छलफल गर्दै बालेन शाह। काठमाडौँको मेयरमा बालेन शाह पक्का हुने देखियो। ताप्लेजुङको फत्लालुङमा गाउँपालिका मतगणना जारी। अमरगढीको प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा नेकपा एमालेको विजयी। उता बागलुङमा मतगणनाको क्रममा झडप हुँदा 2 जना घाइते। मतगणना नै प्रभावित। भरतपुर महानगरको मतगणनामा रेणु दाहाल निकै तल। हुम्लामा मतपेटिकामा सङ्कलनमा कठिन। 4 केन्द्रमा हेलिकप्टर पठाइने। र यसपालिको स्थानीय तहको निर्वाचनबाट देशभरबाट नेकपा एमाले पत्ता साफ हुने सङ्केत। कैलालीको कैलाली गाउँपालिकामा राप्रपाको अग्रता। गठबन्धनभन्दा काङ्ग्रेस र माओवादीका बाघी अगाडि नेकपा एमालेको नाम निशान मेटिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचनको मत परिणाम आउन सुरु भएको छ। काठमाडौँ महानगरको बालेन शाहले अग्रता पाएपछि समर्थकहरूले भोटिङ गरेका छन्। के कति मत पाए बालेन शाहले, यसबारे पनि सम्पूर्ण जानकारी हामी दिनेछौँ। काठमाडौँमा बालेन शाहले अग्रता लिएसँगै सिर्जना सिंहले पछाएकी छिन् र सिर्जना सिंहको कति मत आएको छ यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। उता भने गठबन्धनमा एकीकृत समाजवादीलाई धोका भएको छ। धुलीखेलमा काङ्ग्रेसले अग्रता पाएको छ भने काठमाडौँ 8 नगरपालिकामा मतगणना सुरु भर्खरै भएको छ। त्यसैगरी दमकमा गठबन्धनका उम्मेद्वार राम थापा पछि परेका छन् भने राप्रपाले अग्रता लिएको छ। विभिन्न ठाउँहरूका विभिन्न मत परिणामका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उता चितवनको भरतपुरमा रेणु दाहाल पछाडि परेकी छिन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी अग्रतामा छन्। साथै जगन्नाथ पौडेलको के कति मत आयो यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। धुलुखेल नगरपालिकामा 900 मतगणना हुँदा नेपाली काङ्ग्रेसका बाँकी उम्मेद्वार विदुर बस्नेतले अग्रता लिएका छन्। स्वतन्त्रबाट उम्मेदवारी दिएका उनले 406 मत ल्याएर अग्रता कायम गरेका छन् भने गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार दयासागर श्रेष्ठले 12 मत मात्र ल्याएका छन्। नेकपा एमालेका अशोक कुमार ब्यान्जु श्रेष्ठले 343 मत ल्याएका छन्। उपमेयरमा नेपाली काङ्ग्रेसका निराजन जङ्गमले 409 मत ल्याएर अग्रता लिएका छन् भने नेकपा एमालेकी लालतारा अधिकारीले 355 मत ल्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी झापाको दमक नगरपालिकाको प्रमुख पदमा नेकपा एमालेकी उम्मेद्वार गीता अधिकारीले अग्रता लिएकी छिन्। 500 मतगणना गर्दा अधिकारीले 216 मत पाएकी छिन्। राप्रपाका राम थापाले 163 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेकपा एमालेका अम्बिका खनाल र नेपाली काङ्ग्रेसकी रोगिना भट्टराईले बराबर 193 मत पाएका छन्। दमकमा अहिले वडा नम्बर 1 को मतगणना भइरहेको छ। 2074 को निर्वाचनमा यो वडामा राप्रपाका उम्मेद्वार वडा अध्यक्षमा निर्वाचित भएका थिए। यो पटकको निर्वाचनमा भने राप्रपाकै गढ मानिने वडामा प्रारम्भिक चरणमा राप्रपा उम्मेद्वार थापाले कम मत प्राप्त गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन आम जनताको उत्साहजनक सहभागिता र शान्तिपूर्ण तरिकाले सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद दिएका छन्। उनले शुक्रबार विज्ञप्ति जारी गर्दै निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी सम्बन्ध सबैलाई पार्टीका तर्फबाट धन्यवाद दिएका हुन्। देशभर 753 स्थानीय तहका साथै 6743 वडामा शुक्रबार भएको निर्वाचनमा 1 करोड 77 लाख मतदाता मध्ये करिब 64% मतदान गरेका थिए। विभिन्न 16 जिल्लामा 18 पालिकाको 43 मतदान स्थल र 77 मतदान केन्द्रमा निर्वाचन स्थगन भएकाले पुनः मतदान हुने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ पछिको चासोको क्षेत्र भरतपुर महानगरपालिकाको मतगणना जारी रहँदा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र एमालेका विजय सुवेदीबीच प्रतिस्पर्धा देखिएको छ। हालसम्म 28 भोटको गणना हुँदा सुवेदीभन्दा रेणु एक भोटले अगाडि बढेकी छिन्। स्रोतबाट प्राप्त विवरण अनुसार रेणुले 12 भोट र विजय सुवेदीले 11 भोट ल्याएका छन्। काङ्ग्रेसबाट स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेलको पक्षमा भने एक भोट मात्र खसेको छ। अन्य उम्मेद्वारहरूको अहिलेसम्म भोटको खाता खोल्न सकेका छैनन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिका दुई पालिकामा 200 मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 74 मत प्राप्त गरेर अग्रता कायम गरेका छन्। हालसम्म वडा नम्बर 1 र 32 को 1-100 मतगणना गरिएको छ। काङ्ग्रेसकी सिर्जना सिंहले 46 मत प्राप्त गरेकी छिन्। त्यसैगरी नेकपा एमालेका केशव स्थापितले 28 मत मात्र प्राप्त गरेका छन्। त्यसैगरी राप्रपाले 3 मत प्राप्त गरेको छ। वडा नम्बर 1मा हालसम्म 100 र वडा नम्बर 32मा 25 मतगणना गरिएको छ। वडा नम्बर 1मा गणना गरिएको 100 मतमा सिंहले 29, शाहले 20 र स्थापितले 16 मत ल्याएको निर्वाचन कार्यालयले जनाएको छ। 3,00,242 मत रहेको मत महानगरपालिकामा 1,60,170 मत खसेको छ। त्यसैगरी उपमेयरमा एमालेकी सुनिता डङ्गोलले अग्रता कायम राखेकी छिन्। साथै यता रूपन्देहीको बुटोल उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनबाट मेयरका उम्मेद्वार बनेका काङ्ग्रेसका लेखराज पाण्डेले अग्रता लिएका छन्। मेयरमा काङ्ग्रेसका लेखराज पाण्डेले 500 मत प्राप्त गरेका छन्। राप्रपाका मृगेन्द्र कुमार शेरचन्द दोस्रो नम्बरमा रहेका छन्। उनले 246 मत प्राप्त गरेका छन्। नेकपा एमालेका बाबुराम भट्टराई भने तेस्रो नम्बरमा रहेका छन्। हालसम्मको मत परिणाम अनुसार भट्टराईले 201 मत प्राप्त गरेका छन्। उपमेयरतर्फ राप्रपाले अग्रता लिएको छ। राप्रपाकै भगवती पाण्डेले 285 मत प्राप्त गर्दा नेकपा एमालेका सावित्रा देवी अर्यालले 243 मत प्राप्त गरेकी छिन्। गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका चिनबहादुर गुरुङ भने तेस्रो नम्बरमा रहेका छन्। उनले 203 मत प्राप्त गरेका छन्। मतगणना कार्य अझै पनि जारी रहेको छ। पूर्ण परिणाम आउन अझै बाँकी छ। दर्शक महानुभाव, त्यसगरी सिन्धुलीको घ्याङखेल गाउँपालिकामा प्रहरी र दलका कार्यकर्ताबीच झडप भएको छ। झडपमा 2 म्यादी प्रहरी सहित 5 जना घाइते भएका छन्। घाइते एक म्यादी प्रहरीको गाउँपालिका स्तरीय अस्पताल हायुटारमा उपचार जारी छ। अन्यलाई लाठी र ढुङ्गा प्रहारबाट सामान्य चोटपटक लागेको बताइएको छ। मतपेटिका मतगणना स्थल ल्याउँदा दलीय प्रतिनिधि उपस्थित नगराएको भन्दै भनाभन सुरु भएपछि झडपको रूप लिएको निर्वाचन अधिकृत विमल थापाले जानकारी दिएका छन्। उनका अनुसार गाउँपालिकाको वडा नम्बर 2 मा रहेको निर्वाचन कार्यालयमा शुक्रबार राति करिब 9 बजे झडप भएको हो। दलीय प्रतिनिधिहरूले चित्त नबुझेको विषयमा जानकारी लिन खोज्दा मतदान अधिकृत सुदन थिङले अस्वीकार गरेको माओवादी केन्द्रका नेता डिबी तामाङले बताएका छन्। उनका अनुसार मतदान अधिकृत थिङ अहिले सम्पर्कमा छैनन्। माओवादी कार्यकर्ताहरूले नाराबाजी गर्दै दलीय प्रतिनिधिको रोहबर बिनै मतपेटिका ल्याइएको विषयमा शङ्कास्पद भएको भन्दै छानबिनका लागि माग गरेका छन्। त्यसपछि काङ्ग्रेस, माओवादी, एमाले, जनता समाजवादी पार्टी र सुरक्षा निकायबीच छलफल भएको थियो। निर्वाचन अधिकृत सहितको छलफलमा शनिबार सम्बन्धित मतदान अधिकृतलाई कमजोरीको विषयमा सोधपुछ गर्ने समझदारी भएको नेता तामाङले बताएका छन्। निर्वाचन अधिकृत थापाले भने मतदान अधिकृत थिङले गल्ती गरिसके, त्यस विषयमा भोलि कुराकानी गर्ने समझदारी बनेको छ। उनका अनुसार अहिले स्थिति सामान्य भएको छ। साथै ललितपुरको महाकाल गाउँपालिकाको मतगणना नि स्थगित भएको छ। महाकाल 6 ठुला दुर्लुङको मतपत्र गणना गर्ने क्रममा 15वटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएपछि उत्पन्न विवादका कारण रोकिएको हो। असन्तुष्ट एमालेका कार्यकर्ताले मतगणना स्थल महाकाल माविमा विरोध जनाइरहेका छन्।